र यो जनसभा एउटा अपरझट तय गरेर आयोजना गरिएको छ। विशेष गरेर खरसाङमा 8 तारिक जुलाईको दिन आइतबारको दिन जनसभा आयोजना गरिएको छ भने सोमबारको दिन कालेबुङको मेला ग्राउन्डमा विराट रूपमा जनसभा आयोजना गरिएको छ भने 11 तारिक जुलाईको दिन दार्जिलिङ बिजनबारीमा जनसभा सम्पन्न हुन गइरहेको छ। र यो महाभेलालाई सफल पार्नको निम्ति हामी कालेबुङ गोर्खा जनमुक्ति मोर्चा जिल्ला समितिको पक्षबाट सबैलाई व्यापक रूपमा उपस्थित भएर जनसभालाई सफलीभूत तुल्याइदिन भन हार्दिक निवेदन गर्दछौं। र यो जनसभाको प्रमुख वक्ताको रूपमा गोर्खा जनमुक्ति मोर्चा केन्द्रीय समितिका अध्यक्ष विनय तामाङज्यू उपस्थित हुनुहुनेछ भने जिल्ला समितिको पक्षबाट सञ्चवीर सुब्बाज्यूले सम्बोधन गर्नुहुनेछ। युवा मोर्चाको तर्फबाट युवा मोर्चाका अध्यक्ष सचिवले सम्बोधन गर्ने कार्यक्रम छ भने केन्द्रीय समितिका महासचिव अनित थापाज्यूले पनि जनसभालाई सम्बोधन गर्नुहुनेछ अनि नारी मोर्चा केन्द्रीय अध्यक्ष छिरिङ दाहालज्यूले पनि जनसभालाई सम्बोधन गर्ने कार्यक्रम रहेको कारणले गर्दा यहाँहरूलाई व्यापक रूपमा उपस्थित भइदिने हामी पार्टीको तर्फबाट हार्दिक आह्वान गर्दछौँ। र हाम्रो जुन जातीय अस्तित्व र अस्मिताको जुन कुरा छ, मुद्दाको जुन कुरा छ, यसबारे पनि गोर्खा जनमुक्ति मोर्चाको अडान, गोर्खा जनमुक्ति मोर्चाले दिल्लीमा राष्ट्रिय स्तरमा के कस्तो कार्यक्रम अघि बढाउने निधो गरेको छ, के कस्तो कार्य गरिरहेको छ राष्ट्रिय सहमतिको निम्ति, यो सबै विषय लिएर पनि उक्त जनसभामा प्रकाश पारियो।
र विशेष गरेर 9 तारिक हुने जुन हाम्रो गोर्खा जनमुक्ति मोर्चाको जुन विराट जनसभा हुन गइरहेको छ, त्यस जनसभामा युवाहरूको पनि एउटा व्यापक उपस्थिति हुनेछ। 13वटा समष्टिबाट युवाहरूले पनि त्यस जनसभामा 13वटा समष्टिबाट व्यापक रूपमा युवाहरू त्यस दिनको जनसभामा उपस्थित भइदिने म यस च्यानल मार्फत सँगसँगै अनि म त्यस दिन तपाईँलाई म यो अनुरोध पनि गर्न चाहन्छु, हाम्रा सचेत युवाहरू अनि हाम्रो युवाहरूलाई म यो आह्वान गर्न चाहन्छु र जति पनि हाम्रा युवा साथी हुनुहुन्छ, समष्टि स्तरीय साथी हुनुहुन्छ, समष्टिका प्रेसिडेन्ट सेक्रेटरी हुनुहुन्छ र उहाँहरूको माध्यमद्वारा आज सबै समष्टिबाट त्यस दिन हाम्रो पार्टीले गरेको अहिलेसम्म गरेको कार्यक्रम साथै अब भविष्यमा गर्नुपर्ने काम अनि युवाहरूको जिम्मेवारी के छ भन्ने विषयमा बुझ्नको लागि अनि हाम्रो अध्यक्ष सम्माननीय विनय तामाङज्यू र अनि थापाज्यूको एउटा जुन एउटा कुशल एउटा अहिलेको जुन एउटा नेतृत्व छ त्यस कुरालाई बुझ्नलाई पनि र भावीको दिनहरूमा पनि अब युवाहरूको भूमिका के रहनेछ हाम्रो यस पहाडमा अनि हामीले गर्नुपर्ने के रहेछ भन्ने कुरो विषयमा बुझ्नलाई पनि त्यस दिन युवाहरूलाई हामी यस च्यानल मार्फत म अनुरोध पनि गर्न चाहन्छु। अनि एउटा यो अनुरोध सँगसँगै हाम्रा युवा साथीहरूले यो जनसभाको लागि तयारी पनि गरिरहेका छन् विभिन्न समष्टिमा सभाहरू गरेर समष्टि स्तरीयमा र त्यस दिन व्यापक रूपमा युवाहरूलाई मेला ग्राउन्डको हाम्रो जनसभामा भारीभन्दा भारी मात्रामा उपस्थित भइदिएर हाम्रो भविष्य कार्यक्रम सँगसँगै हाम्रो पार्टीको कार्यक्रम र आउने भावी कार्यक्रमहरूलाई बुझ्नको निम्ति आइदिने सँगसँगै उपस्थित भइदिने म निवेदन।